बरु ओ किन हो भने म कुन जग्गामा छु भने जुनो भूत हो। हो, मेरो स्टुडेन्टको नाम तोकातो, मेरो प्रिन्सिपलको नाम हुकातो, अलिक पर गाउँको नाम खुलो भूत हो। ओ भएर आएको होइन। त्यसले गर्दाखेरि अहिले पनि ओइ छु म, जिरै छु अब होइन।
हसाइस कत्ले 5। हसाइस कत्ले
5।
हसाइस कत्ले 5। हसाइस कत्ले 5 हामी आउँदैछौँ।
सबै ठिकै छ।
सुहाउँदो रहेछ ढुङ्गामा है, मजाले आयो भने त आउँदैन र हो त।
हाम्रो गान्तोक, हाम्रो गान्तोक, हाम्रो गान्तोक सहर, तिमीलाई पनि लाग्नेछ। हाम्रो गान्तोक, हाम्रो गान्तोक, हाम्रो गान्तोक।
यो दाम होइन, डेकोरेसन चाहिँ अब एक हुन्छ कि हुँदैन, भरे भएन।
तिमीलाई पनि यहीँ बस्न रहर।
खासमा चाहिँ हामी हसाइस कत्ले हेर्नुको लागि आएको थियो होइन।
को बोलेको दुईजनामा?
तर के भयो भन्दाखेरि दुईटा कुरा भयो है।
को बोलेको?
एउटा चाहिँ बुक फेयर पनि, बुक फेयर नि, बुक फेयर पनि छ। यसको के पो थियो थिम त, गिभ एन्ड रिड समथिङ होइन, एसकेएम स्टुडेन्ट विङले अर्गनाइज गरेको बुक फेयर पनि छ। सँगसँगै हामी हसाइस कत्ले पनि हेर्दैछ है। सो दुईटा कुरा भयो। हाम्रो हिरोको आगमन है, हिरोको आगमन।
राजाहरू वेलकम हुँदैछ क्या। हेलो। हेलो, खै, हाई।
मैले देखेको हिजो राति। स्टाफलाई गिभ बुक, गिभ, ए, होइन, के पो थियो? Give book, grow book. ए, छ्या, रिड बुक। के पो थियो? Take book, grow book. ए, थिम छ।
Read and grow हो।
ए, Read and grow, read and grow. Book फेयरको थिम चाहिँ रिड एन्ड ग्रो। लाज लागेछ यसलाई, हात तानेले त।
हामी छिर्ने चाहिँ यहाँ हो, गान्तोक ग्रुभ।
2000 years later.
Welcome to Hasais Katle 5. Thank you, thank you so much. Let's welcome Mr. Biswas Timsina, also known as BT Kancha.
The most single guy in the world. सबैको जीवनमा एउटा के दुःखको दिन हुन्छ नि त, होइन? A time when they might have lost someone close to them हो। केही घटना घटेको हुन्छ त्यो दिन, होइन? प्रबल दा पनि जिन्दगीमा त्यो यस्तो दिन छ क्या, भोलिको दिन हुन्छ नि। भ्यालेन्टाइन्स डे आउनु एक हप्ता अगाडिदेखि गनगन थाल्छ क्या उसले फेसबुकमा। प्रपोज डे अरे, कसैले प्रपोज गरेन, किस डे अरे, कसैले किस गरेन, हग डे अरे, जिन्दगीले हगिरहेको छ म मात्रै। Prabal da has been single for so long that the last time he had sex, MG मार्गमा गाडी कुद्थ्यो क्या। So, okay, so let's do one thing. Hands in the air. Hands in the air, fist. Middle finger in the air. And in one, two, three.
Fuck 2020!
Great, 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 guys. Okay.
Anyways, अब भने म एकजना यस्तो व्यक्तिलाई निम्ताउन चाहन्छु जो कस्तो भन्नु अब खोइ राम्रो शब्दै छैन उनको लागि क्या। अब म सोध्छु कि राम्रो भन्नु भन्छु, तर त्यो पाउँदिनँ म। एउटा मिम पेज पनि उहाँले चलाउनुहुन्छ, Sikkimese Troll. Let's welcome Mr. Nirmal Sharma.
विश्वास याद छ होइन? अघि भन्दै थियो सबैले "fuck 2020, fuck 2020" भन्दै थियो होइन? Because he has no one else to fuck right now. कुकुरहरूको मेटिङ सिजन हुन्छ, विश्वासको त मेटिङ सिजन नै छैन अहिले क्या।
हाम्रो दार्जिलिङमा चाहिँ गेस्ट भन्ने चाहिँ फर्स्ट आउँछ क्या, यहाँ चाहिँ लास्ट आउँदो रहेछ क्या। अब एनिवे है, म अब यो हसाइस कत्लेलाई म एकदमै धन्यवाद दिन्छु, किनभने तपाईँहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरू यतिसम्म लामोसम्म बसेर हेरिदिनु भएको छ है। अब आज तपाईँहरूको अगाडि एक दुईवटा कुरोहरू अब यसो सेयर गरौँ है मेरो लाइफको, होइन। अब यस्तै जग्गामा नि म त अब मात्नु छोडेको 7 वर्ष भयो मात्नु छोडेको। एउटा भाइले मलाई यति साह्रो दियो कि दा म ज्याक डगले मातेको भने, ज्याक डग त हुँदैन, नखाए पनि कि नयाँ निस्केछ भने क्या। ज्याक डग चाहिँ के हो भाइ भने, नयाँ छ नि, दामी छ नि त। ए, बिचमा बनाउनु ज्याक ड्यानियल्स हुन्छ होइन, ब्ल्याक डग चाहिँ सुने, तिमी चाहिँ ज्याक डग चाहिँ कहाँबाट खाने? दुइटा मिसाएर खाइदिएको नि त आएर। अब त्यसै कारण तिमी म्याड डग जस्तो भएछौ भनेर। अन्त अब मेरो अब दिवालीको समयमा म चाहिँ हुन चाहिँ क्याथोलिक हो, तर अब मलाई पनि अब हिन्दू दिदीबहिनीहरू छ होइन, उनीहरूले टिका लगाइदिन्थ्यो क्या जहिले पनि, वर्षैपछि लगाइदिन्थ्यो। अब त्यो वर्ष पनि मलाई बोलायो टिका लगाउ, म त्यति बाइक मातेको थिएँ क्या, अन्त टिका लगाइदियो। यो फुलको माला चाहिँ एउटा खालि लगाइदियो क्या, किनभने तँ लड्छस् है, खत्तु छस्, तँ सक्दैनस् बेसी भन्यो क्या। अन्त साह्रै बाहिर निस्केँ कि कसले पो लगाएको छैन टिका, मैले खालि लगाएको छु टिका। अरे म त एकदम छक्कै परेँ, गएर फेरि निहुँ खोजेँ क्या, के हो बाहिर त कसले पनि लगाएको छैन टिका त, के मलाई मात्रै लगाइदियो, तेरो बेहोरा कुकुर जस्तो, दाजु कुकुर तिहार हो भनेर। दसैँमा चाहिँ के भयो भने म एउटा हिन्दू साथीको घरमा गएको थिएँ क्या है, अन्त त्यहाँ टिका लगाइदिँदै रहेछ क्या, अन्त त्यो यिनीहरूलाई नि, अन्त मलाई बोजूले, त्यसको बोजूले टिका लाउँदै 200 रुपियाँ दिँदैछ। अब त्यो समय 200 रुपियाँ भनेपछि त आम्मामा ल्याङफ्याङ हुने कुरो हो। अन्त त्यो बोजूले मलाई चाहिँ, ए प्रेमुस, तँ त लाउँदैनस् है, क्रिस्चियन है? होइन बोजू, लाउँछु नि म त, मलाई किन पैसासँग मतलब छ होइन। अन्त घरमा कराउँदैन, फादरहरूले गाली गर्दैन? ए गर्दैन, लगाइदेऊ न बोजू भन्यो कि। अन्त टक्क अब बसेँ, टिका लगाएको उसको आशीर्वाद पनि सुनेको छुइनँ है मैले, खालि कति चाहिँ दिन्छ। टक्क टिका लगाएर 200 रुपियाँ दियो बाहिर, अब खुसी भएर बाहिर मात्रै निस्केँ, फादरसँग ड्यामै भेट भयो। ए प्रेमुस, तिमी दसैँमा के गरेको, टिका पो लगाइरहेछौ त, तिमी क्रिस्चियन भएर गिर्जा पनि आउँदैनौ। फादर, यो चाहिँ 200 रुपियाँ दिएर यहाँ मात्रै लगाएको, 500 दिएको भए चाहिँ ढाडमा पनि लगाइदिन्थेँ, भुँडीमा पनि लगाइदिन्थेँ। अब खासमा मलाई अलिकति लामो बोल्नु मन थियो कि, तर मलाई लाग्यो टाइम छैन जस्तो लाग्यो क्या है। आम्बो, म सक्दिनँ नि त तर। अन्त एक दिन चाहिँ अब सर र म मात्रै हुन्छ, एक दिन चाहिँ गाँजा तानेर गएको थिएँ कि, सरलाई गनाएछ क्या, प्रेमुस के के गनाए जस्तो लाग्यो, सर तल्लोबाट आएको झारपात छुयो होला नि। ए, अन्त